मैले त्यसलाई स्किप गरेर चाहिँ आज प्रपर थियोलोजीमा चाहिँ डक्ट्रिन अफ गड भन्ने है अनि टपिकमा गएको तपाईँहरूमा है। अनि तपाईँहरूलाई के लाग्छ, तपाईँहरू कतिजनाले है केही कुराहरू जान्नु भएको छ नि, what is God, परमेश्वर के हो? अलिकति कस्तो कस्तो क्वेसन छ, परमेश्वर भनेको के हो? What is God, परमेश्वर भनेको के हो? तपाईँहरू कसैले मलाई एन्सर दिन सक्नुहुन्छ भने एकजनाले म्युट अन गरेर दिनुहोस्।
परमेश्वर क्रिएटर हुनुहुन्छ, सृष्टिकर्ता।
आमेन, आमेन। अनि अरू कसैको?
हालेलुया, जय मसीह।
जय मसीह।
अनि परमेश्वर भनेको चाहिँ मलाई लाग्छ यो संसारलाई सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता।
हालेलुया, प्रभुलाई महिमा। मलाई लाग्थ्यो है सबैले एउटै एन्सर दिनुहुन्छ यही कुराहरू। हामीलाई परमेश्वर भनेको त्यो कुराहरू। अनि सिम्पली यस्तो भास्टली त्यस्तो धेरै जानुपर्छ जस्तो लाग्दैन। अब चाहिँ हामी स्क्रिन सेयर गरिदिँदा हुन्छ ब्रदरले। अनि भास्टली जानु पर्दैन कि ताकि हामी परमेश्वर भनेको त्यो होला यो होला, तर अलिकति हल्का होइन हामी स्ट्यान्डर्डली जानेछौँ। ब्रदरले स्क्रिन सेयर गरिदिँदा हुन्छ। What is God भन्ने खासै क्वेसन चाहिँ what is God भन्ने होइन, तर हु is God भन्ने कुराहरूमा चाहिँ मोर संसारले चाहिँ फाइट गरिरहेको छ है। संसार चाहिँ केमा फाइट गरिरहेको छ भन्दाखेरि चाहिँ what is God भन्ने कुराहरूमा भन्दा पनि है हु is God भन्ने कुराहरूमा फाइट गरिरहेछ। याट हामी परमेश्वर के हो भन्ने कुराहरू, परमेश्वर भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले जान्नु आवश्यकता छ। अनि परमेश्वर भनेको चाहिँ तपाईँहरू कतिजना इङ्ग्लिस इन्फ्लुएन्ट पनि हुनुहुन्छ, इङ्ग्लिसबाट पनि तपाईँहरूले कतिजनाले जान्नुहुन्छ अनि नेपाली पनि जान्नुहुन्छ। त्यो भएको कारणले इङ्ग्लिसबाट म तपाईँहरूलाई भनिदिँदैछु अनि नेपालीबाट पनि भन्नेछु। God means the creator, the maker, and the ruler of the universe and the source of all moral authority and the supreme being भनेर भन्दछ है। अनि तपाईँहरूले पाउनुभयो होला। अनि परमेश्वर भनेको ब्रह्माण्डको सृष्टिकर्ता अथवा निर्माता अथवा शासक र सबै कुराहरूको है नैतिक अधिकारको स्रोत हो र सर्वोच्च अस्तित्व हो। अनि साँच्ची नै परमेश्वर भनेको सिम्पली मिनिङमा भन्नुपर्छ नि मेकर हो है, उहाँ बनाउनु हुने, बनाउनेवाला परमेश्वर है। उहाँ हामीलाई सृष्टि गर्नुहुने, अघि भन्नुभयो नि सृष्टिकर्ता है। यस्तो ठुलो केही पनि जानु पर्दैन। इङ्ग्लिसबाट भन्दाखेरि अलिकति सुइटेबल सुनेको कारणले गर्दाखेरि गड मिन्स the creator है, उहाँ मेकर भन्छ है, उहाँ चाहिँ बनाउनु हुने परमेश्वर भन्छ, बनाउनु हुनेलाई नि। अनि कसैले कसैको है सृष्टि गर्यो भने चाहिँ त्यो सृष्टिको सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ त, को हुन्छ त भन्दाखेरि चाहिँ गड हुन्छ। अनि हामी सबै कुराहरू यो पृथ्वी, आकाश अनि मानिसहरू, ब्रह्माण्डहरू सबै कुराहरू बनाउनु हुने है उहाँले। अनि फु गर्दाखेरि सबै कुराहरू हुने, उहाँले बोल्दाखेरि है अनि पहाडहरू उत्पन्न हुने, समुद्रहरू हुने। अनि आज त्यस्तो परमेश्वर, आज त्यस्तो व्यक्तिलाई चाहिँ हामीले परमेश्वर भनेर भन्दछौँ प्रिय। अनि उहाँलाई है हामी के भन्दछौँ त भन्दाखेरि, अनि अर्को शब्दमा चाहिँ ruler of the universe and the source of all moral authority है, अनि निर्माता अथवा शासक र सबै नैतिक अधिकारको स्रोत हुनुहुन्छ भन्ने कुराहरू बताउँदछ। र सर्वोच्च सुप्रिम बिङ है, सबैभन्दा माथि, सबैभन्दा सर्वोच्च अस्तित्व भनेर भन्दछ प्रिय है। तपाईँहरूले नोट गरिसक्नुभयो होला यति भन्दै गर्दाखेरि। अनि नेक्स्ट स्लाइडमा हामी जानेछौँ। यहाँबाट नमिल्दो रहेछ। नेक्स्ट स्लाइडमा चाहिँ अब हु is God, परमेश्वर को हुनुहुन्छ? अघि मैले भने परमेश्वर के हो भन्ने कुराहरू क्वेसन संसारले हामीलाई रेज गर्दैन, what is God भन्ने कुराहरू, तर हु is God भन्ने कुराहरू चाहिँ है संसारले हामीलाई रेज गर्छ प्रिय। अनि मैले भन्दै गर्दाखेरि यो त आची, यो त हामी सबैलाई थाहा भएको के हो भन्ने कुराहरू गर्दै हुनुहुन्छ होला। तर आज हामीहरू है एकदमै बुदा वाइज है सिक्वेन्सली हामी जानेछौँ। याट आज म तपाईँहरूलाई अहिले नै इन्फर्म गर्छु, यो गडको विषयमा पढ्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ सिमिलर आउँछ, सिमिलरिटिज आउँछ, तर है यसको मिनिङहरू अलिकति डिफ्रेन्ट भए तापनि एकदमै सिमिलर सिमिलर कुराहरू चाहिँ आउने गर्दछ। अनि तर तपाईँहरूले ए सिमिलर रहेछ भन्ने कुराहरू है त्यतिकै लिनु हुँदैन, किन भन्दाखेरि यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ है यसको सिक्वेन्सहरू मिलाएको छ, यसको एकदमै बुदागत हिसाबले है यो नोटेडहरू गरेको छ। अनि परमेश्वर भनेको के हो त भन्दाखेरि चाहिँ हु is God, परमेश्वर को हुनुहुन्छ भन्दाखेरि नम्बर एमा God is the creator of universe and the earth and the creator of all creation. है परमेश्वर भनेको चाहिँ के हो त भन्दाखेरि क्रिएटर अफ युनिभर्स, ब्रह्माण्ड र सारा पृथ्वीको के हुनुहुन्छ त मालिक हुनुहुन्छ। अनि उहाँ चाहिँ क्रिएटर अफ अल क्रिएसन भनेको चाहिँ सबै जति नै छ यहाँनिर है हामीहरू सुन्छौँ बिलियन्स अफ ग्यालेक्सी छ भन्छ साइन्सले है, अनि मिलियन्स एन्ड मिलियन्स अफ स्टार्सहरू छ है, धेरै यति धेरै सृष्टिमा। अनि उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो सबैको बनाउनु हुने मेकर हुनुहुन्छ, सबै कुराहरूको मालिक हुनुहुन्छ, सबै कुराहरूको के हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ प्रिय। त्यो भएको कारणले गर्दाखेरि he alone deserve to be a worshipped है, उहाँ मात्रै अनि आराधनाको योग्य हुनुहुन्छ, किनभने सबै कुराहरू उहाँद्वारा बनिएको, उहाँले बनाउनु भएको। अनि त्यही भएर उहाँलाई के भन्छ त भन्दाखेरि God is the creator of universe and the earth. सारा ब्रह्माण्डको अहिले जति नै कुराहरू छ मानिसहरूले उपभोग गरिरहेछ, यी सबै कुराहरूको मालिक हुनुहुन्छ। आमेन। आमेन गर्दाखेरि चाहिँ तपाईँहरूले हात उठाइदिनुहोस् होला। अनि यहाँनिर के भनेको छ भने बुक अफ जन यूहन्नाको 1:3 all things were made through him and without him nothing was made. है सबै कुराहरू उहाँद्वारा बनिए र कुनै थोक पनि उहाँद्वारा उहाँ बिना बनिएनन् भनेको छ। अनि साँच्चै नै हेर्नुपर्छ भने आज साइन्सहरूले डिस्कभर गरिरहेको कुराहरू चाहिँ साइन्स चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो चाहिँ फ्याक्ट हो, सबै रियल कुराहरूलाई, तर परमेश्वरको वचन चाहिँ रियल हो है, जेन्युन हो। परमेश्वरको रियल कुराहरूलाई, बनेको कुराहरूलाई चाहिँ साइन्सले चाहिँ मेनिफेस्ट गर्ने है, यो चाहिँ यस्तो रहेछ भन्ने फ्याक्टमा ल्याउने, डिस्कभर गर्ने मात्रै हो। तर सबै कुराहरू चाहिँ है परमेश्वरको वचन चाहिँ रियल हो र परमेश्वरको वचन चाहिँ है उहाँले वचन बोल्नु भएर सबै कुराहरू बनाउनु भएको छ प्रिय। त्यो भएको कारणले गर्दाखेरि है हामी कन्फ्युज हुनु हुँदैन। यहाँ भएको कुराहरू सबै कुराहरू ए अरू त कतिवटा ब्रह्मले बनाएको होला, कति त विष्णुले बनाएको होला, मान्छे भ्रममा परिरहेको हुन्छ प्रिय। कतिजनाले भनिरहेको हुन्छ ए यो त शिवले बनाएको होला, ह्यान त्यान भनिरहेको हुन्छ। तर बाइबलले भन्छ है all things were made through him, सबै कुराहरू उहाँद्वारा बनिए र उहाँद्वारा बाहेक अरू कुनै पनि है कुराहरू बनिएन, उहाँ बिना कुनै कुराहरू नै बनिएन। त्यही भएर चाहिँ God is the creator of the universe and the earth. सबै ब्रह्माण्ड र सबै यो संसारको र सबै सृष्टिको उहाँ के हुनुहुन्छ त मालिक हुनुहुन्छ भनेर भन्दछ है। अनि हाम्रो होस्ट टिमलाई म अलिकति अधिकार माग्नु पर्यो। मेरो अब बोल्दै गर्दाखेरि घाँटीहरू सुक्छ, म चाहिँ चिया पिउन पाऊँ है, मलाई चाहिँ एक्सेप्सनल दिनुहोस् ल, हुन्छ भने यसो हात यसो गरिदिनुहोस् न ल। तपाईँहरूले मलाई क्षमा गरिदिनुहोस् है, तपाईँहरूले पाउनु भएन है, मैले मात्रै पाएँ भनेर मन नदुखाइदिनुहोस् होला। नेक्स्ट स्लाइडमा जानेछौँ। यो मेरो घाँटीको यसो एक्सर्साइज पनि हुन्छ, त्यही भएर। अनि यहाँ मैले बोलेको छु, तपाईँहरूले मात्रै सुन्नुहुन्छ, मैले सुन्दिनँ माइकबाट, अनि त्यो पनि छ है। अनि नम्बर बीमा चाहिँ God is the eternal supreme being who created and preserved all things है। परमेश्वर चाहिँ के हुनुहुन्छ त अनन्त हुनुहुन्छ, अनन्तता है। मानिसहरूले भन्छ नि हाम्रो त है पुरा सनातनदेखि सनातनदेखि सनातनसम्मको धर्म भनेर भन्छ, तर है सनातन भन्ने शब्दै रहेनछ त्यो धर्मशास्त्रहरूमा हामीले बुझ्दै गर्दाखेरि। तर यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बाइबल धर्मशास्त्रमा चाहिँ है गड is the eternal, सबैभन्दा अनन्त हुनुहुन्छ उहाँ जस्तो अनन्त कोही पनि छैन। अनि सुप्रिम बिङ हुनुहुन्छ भनेको छ, सर्वोच्च सर्वोच्च अस्तित्व हुनुहुन्छ। अनि जसले सबै चिजहरू सृष्टि गर्नु भएर संरक्षण है गर्नुहुन्छ भनेको छ। Who created and the preserve all things. अनि उहाँलाई नै हामी के भन्छौँ त? परमेश्वर भनेर अनि पुज्ने गर्छौँ, आराधना गर्ने गर्छौँ, उहाँकै नै हामीहरूले आराधना गर्ने गर्छौँ प्रिय है। अनि त्यही भएको कारणले है यदि परमेश्वर हो भने चाहिँ के हुनु पर्यो त? गुण यस्तो हुनु पर्यो कि God is the eternal, eternal अनन्त हुनु पर्यो। अनि त्यही भएर हाम्रो प्रभु येशू चाहिँ के गर्नुभयो भन्दाखेरि हे यो संसारमा आउनुभयो अनि मरेकै मरे मृत्युले उहाँलाई हे गाँजी राखेन, तर के गर्यो त भन्दाखेरि मृत्युबाट पनि बौरी उठेर उहाँ के गर्नुभयो त? अनि तेस्रो दिनमा बौरी उठेर 40 दिन 40 रातसम्म अनि चेलाहरूसँग बसेर सबैसँग भोजन खाएर एकदमै उहाँले विटनेस दिएर साक्षी दिएर उहाँ जिउँदै स्वर्ग जानुभएको छ। त्यस्तो व्यक्ति कोही पनि छैन आजसम्म। अनि उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर बाइबलले भन्दछ प्रिय। हालेलुया। अनि आज सारा धेरै देवी देवताहरू आए, म ईश्वर भन्दै आए मानिसहरू, म मालिक भन्दै आए, तर कसैले पनि मृत्युलाई जितेर जिउँदै स्वर्ग गएको छैन। आज एउटै मात्रै परमेश्वर हुनुहुन्छ अनि उहाँलाई चाहिँ इटर्नल भन्छ, त्यही भएर उहाँलाई अनन्त भन्छ। अनि एउटा कारण त्यो मात्रै नभएर उहाँ चाहिँ पहिल्यैदेखि सुरुदेखि हुनुहुन्थ्यो, उहाँको सुरु पनि छैन अन्त्य पनि छैन। त्यही भएको कारणले गर्दाखेरि भन्नुपर्छ भने सुरु भन्नुपर्छ भने सुरु पनि उहाँै हो, अन्त्य पनि उहाँै हो। He is the Alpha and Omega भन्छ। अनि यहाँनिर भन्छ बुक अफ साम्स भजन सङ्ग्रह 90:2 Before the mountain were born, or you brought forth the whole world, from the everlasting to everlasting you are God. पहाडहरू उत्पन्न हुनुभन्दा अगाडि र तपाईँले पृथ्वी र संसार सृष्टि गर्नुभन्दा अगाडि अनादिकालदेखि अथवा सुरुदेखि नै तपाईँ हुनुहुन्छ भनेर भनेको छ। आमेन, हालेलुया। तपाईँहरूले हात उचालिदिनुहोस् है आमेन भन्दाखेरि चाहिँ, अनि हामीलाई थाहा हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर नेमियामा पनि है, अनि 9:6 पनि you are the Lord, you alone. अगाडि के भयो? Okay, here you go. अनि you are the Lord, you alone, you have made heaven and the heaven of the heavens with all their hosts, the earth and all that is on it, the seas and all that is in them. You preserve all of them, and the host of the heaven worship you. तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै स्वर्ग र सर्वोच्च आकाश र त्यसका सबै तारा मण्डल र पृथ्वी र त्यसमा भएको सबै थोक, समुद्रहरू तिनीहरूमा भएको सबै थोक बनाउनु भयो। तपाईँले नै तिनीहरूकोलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। आमेन। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ है, अलिकति यहाँनिर नोटेड गर्नुहोस् है, अलिकति डिपली यहाँ हेर्नुहोस्। You are the Lord, you alone. तपाईँ मात्र परमेश्वर, अरू कोही पनि छैन। देवी देवताहरू कोही पनि यिनीहरू परमेश्वर होइनन्। अनि you have made the heaven, तपाईँले उहाँ बस्नुहुने है, तपाईँको स्वर्गलाई बनाउनु भयो। र अनि हेभेन अफ the heavens भनेको छ, स्वर्गहरूबाट पनि स्वर्ग, सर्वोच्च स्वर्ग, सर्वोच्च मण्डल भनेको छ। यहाँनिर आकाश भनेको छ, स्वर्गको पनि स्वर्ग भनेपछि मल्टिपल्स अफ हेभेन्स, धेरै स्वर्गहरू उहाँले बनाउनु भएको छ। अनि यो चाहिँ पछि हामी स्टडी गर्नेछौँ, तिनवटा किसिमको स्वर्गहरू हामी पछि हेर्नेछौँ त्यो कुराहरू। अनि हेभेन अफ हेभेन्स उहाँले बनाउनु भएको छ। अनि सबैले उहाँको के गर्छ त? समुदायले तपाईँलाई उहाँलाई पुज्दछन् भनेको छ। अनि त्यही भएको कारणले he is the eternal, उहाँ अनन्त अनि सुप्रिम बिङ, सर्वोच्च परमेश्वर हुनुहुन्छ, सर्वोच्च अस्तित्व हुनुहुन्छ र who created and preserve all things, अनि जसले बनाउनु भयो र अनि सबै कुराहरूको सर्वेक्षण गर्नुभयो। हामी नेक्स्ट स्लाइडमा जानेछौँ।
नम्बर सीमा जानेछौँ ब्रदर। अब नम्बर सीमा चाहिँ तपाईँहरूले लेख्नुहोस् है, मैले बोल्दै गर्दा पनि लेख्न सक्नुहुनेछ, तपाईँहरूले नेपालीबाट पनि दिएको छ। God is being worshipped as the creator and the ruler of the universe. है, अनि एउटै कुरोहरू आउँछ प्रायः जस्तो, मैले अघि नै भनेको थिएँ, अनि तर अलिकति स्लाइडले डिफ्रेन्टली भनेको छ यहाँनिर। God is being worshipped, उहाँ चाहिँ आराधना गरिएको सृष्टिकर्ता हुनुहुन्छ भनेर भनेको छ। र अनि सबै कुराहरूको है रुलर, उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि शासक हुनुहुन्छ सबै कुराहरूको भन्ने कुराहरू दिएको छ। अनि बुक अफ रेभलेसन 4:11 के भन्छ भने है, प्रकाशको 4:11मा, "You are worthy, our Lord and the God, to receive the glory and the honor and the power, for you created all things, and by your will they were created and have all their beings" भनेको छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, हे हाम्रा प्रभु परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्य हुनुहुन्छ, किनभने तपाईँले नि सृष्टि गर्नुभएको, तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आएको र तिनको सृष्टि भयो भनेर भनेको छ। हालेलुया। अनि यहाँनिर क्रोनिकल पहिलो इतिहास 19को 12मा पनि धन र मान तपाईँबाट नै आउँछ, तपाईँले नि सबै माथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन। अलिकति स्लाइड माथि गरिदिनुहोस् न। ए, यो छेल्यो है, छेल्यो, ठिकै छ है यहाँनिर। अनि यो सबै कुराहरूले के बताउँदैछ भन्दाखेरि चाहिँ सबै कुराहरू, हजुर, सबै कुराहरू चाहिँ उहाँबाट आउँछ। अनि उहाँले नि है आज उहाँ नि सबै कुराहरूको है महिमाको योग्य हुनुहुन्छ भन्ने कुराहरू। अनि he is being worshipped है, उहाँ चाहिँ सृष्टिकर्ताको रूपमा आराधना गरिएको एक व्यक्ति परमेश्वर हुनुहुन्छ र अनि सबै कुराहरूको शासक हुनुहुन्छ भन्ने कुराहरू बताउँदछ। हामी नेक्स्ट स्लाइडमा जानेछौँ, किनभने यो सबै एउटै एउटै छ। नेक्स्ट स्लाइडमा, नम्बर सीमा, ए डीमा। Okay, God is the supreme or ultimate reality. अब यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ बाइबलले बुक अफ एक्सोडस भनेको चाहिँ प्रस्थानको 20को 3मा, सुन्दै हुनुहुन्छ है? अनि प्रस्थानको 20को 3मा, "You shall have no other god before me." है, म बाहेक अरू कोही पनि देवी देवताहरू छैनन्, म बाहेक अरू कोही पनि परमेश्वरहरू छैन भन्ने कुराहरू यहाँनिर बताउँदछ भने चाहिँ है, God is the supreme है, उहाँ चाहिँ सर्वोच्च र अल्टिमेट रियालिटी भनेको चाहिँ, अनि उहाँ बाहेक अरू विकल्प कोही पनि छैन। प्रिय, हामी कतिजनालाई थाहा छ तपाईँहरूलाई है, तपाईँहरू पनि कतिजना यही स्टेजबाट आउनुभएको, तपाईँहरूले धेरै देवी देवताहरू पुज्नुभयो, धेरै है, अनि देवी देवताको अगाडि उभिनु भयो कतिजना मानिसहरू। हामी पनि त्यस्तै डर आएको प्रिय, तर हामीलाई कुनैले पनि हामीलाई शान्ति नदिएको कारणले, कसैबाट पनि हामीले मुक्ति नपाएको कारणले, कसैबाट पनि हामीलाई आशा नभएको कारणले गर्दाखेरि अनि यहाँनिर के भयो भन्दाखेरि चाहिँ अल्टिमेटली हामीले ट्रु गड, जेन्युन, सबैभन्दा है साँचो परमेश्वरलाई तपाईँ हामीले पाएर तपाईँ हामीहरू आज यहाँनिर आएको छौँ। आमेन। अनि त्यही भएर है, अनि गड भनेको चाहिँ को हुनुहुन्छ त भन्दाखेरि सुप्रिम, सर्वोच्च हुनुहुन्छ र अनि अल्टिमेट रियालिटी उहाँ बाहेक अरू कोही पनि छैन। किनभने आज धेरै मानिसहरू संसारमा हराइरहेको मानिसहरूले, दुःख पाइरहेको मानिसहरूले, है कष्टमा परिरहेको मानिसहरूले अल्टिमेट रियालिटी चाहिँ ख्रिस्ट येशूमा मात्रै पाएको कारणले गर्दाखेरि उहाँहरू यसरी है अनि आउनु भएको छ। आमेन। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ, परमेश्वरलाई चाहिँ हामी के भनेर भन्न सकिन्छ भने he is the supreme and the ultimate reality, उहाँ मात्रै हुनुहुन्छ भन्ने कुराहरू बुझिन्छ। अनि अर्को स्लाइडमा जानेछ हामीहरू। अझै इमा, नम्बर इमा। Okay. God is being perfect in power, wisdom, knowledge, understanding, and the goodness, who is worshipped as the creator and the ruler of the universe in the Judaism and the Christianity. Judaism भनेको चाहिँ यहुदी धर्ममा र अनि यता क्रिस्चियनिटीमा चाहिँ है उहाँलाई के भनेर है पुजिन्छ भन्दाखेरि उहाँलाई के गरेर आराधना गरिन्छ भने परमेश्वर शक्तिमा, बुद्धिमा सिद्ध हुनुहुन्छ, ज्ञान र भलाइमा अनि ब्रह्माण्डको सृष्टिकर्ता अथवा शासकको रूपमा आराधना गरिने परमेश्वर भनेर, सृष्टिकर्ता भनेर उहाँलाई हामीहरूले बुझिन्छ प्रिय। अनि यो चाहिँ इसाई धर्ममा अथवा जुडिजममा है अनि यहुदी धर्ममा मात्रै यस्तो खालको एउटा कन्सेप्ट पाउँदछ प्रिय। अनि अहिले हिन्दुइजममा गयो भने है धेरैचोटि उहाँहरूले सृष्टिहरूलाई पुज्ने गर्दछ, तर सृष्टिकर्तालाई पुज्ने चाहिँ अनि कुनमा छ भन्दाखेरि चाहिँ के अरे यो जुडिजम र क्रिस्चियनिटीमा मात्रै, यहुदी धर्म र अनि क्रिस्चियनमा मात्रै छ। अनि God is being perfect in power, उहाँ चाहिँ परमेश्वर चाहिँ केमा के हुनुहुन्छ त? बुद्धिमा सिद्ध हुनुहुन्छ। उहाँको बुद्धिमा केही पनि फरक पर्दैन, उहाँको पावरमा कुनै पनि फेल खाँदैन, नलेजमा, उहाँको बुझाइमा, अन्डरस्ट्यान्डिङमा, उहाँको भलाइ गर्ने कुराहरूमा, कुनै कुराहरूमा पनि उहाँ जस्तो अरू कोही पनि छैन। त्यही भएको कारणले गर्दाखेरि उहाँलाई नै हामी सुप्रिम बिङ मानेर, उहाँलाई नै सर्वोच्च मानेर हामी आराधना गर्छौँ। आमेन, हालेलुया। हामी सृष्टिलाई होइन तर सृष्टिकर्तालाई हामी परमेश्वर भनेर पुज्ने व्यक्ति हो। अनि यहाँ भजन सङ्ग्रह 147 को 5मा, "Great is our Lord and the mighty in the power, and his understanding has no limits." है हाम्रो परमेश्वर महान हुनुहुन्छ, शक्तिमा शक्तिशाली र उहाँको बुझ्ने कुनै सीमा छैन। आमेन। अनि साँच्ची नै हाम्रो परमेश्वर पावरमा, शक्तिमा पनि अनि उहाँको बुझाइमा, अन्डरस्ट्यान्डिङ, सबै कुराहरूमा उहाँ चाहिँ असीमित हुनुहुन्छ, उहाँ चाहिँ अनलिमिटेड हुनुहुन्छ र पर्फेक्ट, एकदमै सिद्ध हुनुहुन्छ। आमेन। हुन्छ, हामी अर्कोमा जानेछौँ, क्रिस्चियन साइन्स भन्ने नम्बर एफमा। ब्रदर, नम्बर एफमा। ओके, नम्बर एफमा तपाईँहरूले त्यहाँ नेपालीबाट लेख्न सक्नुहुनेछ है, नेपालीबाट नोट गर्नुहोस्। Christian Science, the incorporable having no physical existence भनेको उहाँको चाहिँ फिजिकल एक्जिस्टेन्स नभएको अथवा divine principle, fundamental truth or foundation of belief, ruling over all the eternal spirit, infinite mind. इसाई विज्ञानमा चाहिँ है निराकार भएको, जसको चाहिँ आकार छैन, फिजिकल एक्जिस्टेन्स है, जसको चाहिँ हामीको जस्तो छालाहरू छैन, हामीहरूको जस्तो रूपहरू छैन है, रङहरू छैन, कुनै भौतिक आधार नभएको अथवा ईश्वरीय सिद्धान्त अथवा आधारभूत सत्य विश्वासको आधार अनन्त आत्माको रूप हुनुहुन्छ भन्ने, सबैमाथि शासन गर्ने अनन्त मन हुनुहुन्छ भन्ने, अनन्त आत्मा हुनुहुन्छ भन्ने है बताउँदछ प्रिय। अनि साँच्ची नै अनि यो having no physical existence भनेको चाहिँ उहाँले अनि प्रभु येशू त अनि त्यसो भने परमेश्वर भने है यो फिजिकल एक्जिस्टेन्स हुनुभयो त भनेर भन्दछ हामीले, मान्छेहरूले त्यही कुराहरू क्वेसन गर्दछ। तर है तपाईँ हामीले बुझ्यौँ भने चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानव धारण गरेर, इन्कार्नेसन गरेर मानवको स्वरूपमा यो संसारमा आएर तपाईँ हामीलाई उद्धार दिन, मुक्ति दिन, किनभने उहाँमा कुनै कुराहरू पनि असम्भव छैन। असम्भव नभएको कारणले उहाँ मानवको धारणा पनि गर्न आउन सक्ने परमेश्वर भएको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू चाहिँ शरीरमा भएर आउनुभयो। याट उहाँ परमेश्वर भए तापनि, याट उहाँ सबै कुराहरूको सृष्टिकर्ता भए तापनि के गर्नुभयो त भन्दाखेरि मानव धारण गरेर आउनुभयो। अनि यहाँनिर भजन सङ्ग्रह 147 को 4देखि 5मा अनि के भन्नुहुन्छ, "He determines the number of stars and calls them by its name" भन्छ है। उहाँले ताराहरूलाई, असङ्ख्य ताराहरूलाई उहाँले के गर्नुहुन्छ त भन्दाखेरि एक एक गरेर नाउँ काटेर बोलाउन सक्नुहुन्छ। हाम्रो केसहरू कति छ भनेर उहाँले सबैको सङ्ख्या लिन सक्नुहुन्छ प्रिय। अनि त्यो भएको कारणले उहाँ चाहिँ इन्फिनिट माइन्ड भएको, उहाँको दिमागै यति धेरै अनलिमिटेड छ, उहाँको ज्ञानै यति धेरै अनलिमिटेड छ, असीमित छ। उहाँको सबै कुराहरू के छ त भन्दाखेरि असीमित छ। उहाँको बुझ्ने शक्ति, पावर, उहाँको ज्ञान, उहाँको विजडम, बुद्धि, सबै कुराहरू असीमित छ। त्यो भएको कारणले उहाँलाई हामीहरू के भन्छौँ त भन्दाखेरि उहाँलाई सृष्टिकर्ता भनेर हामी अनि आराधना गर्ने गर्दछौँ, सृष्टिकर्ता भनेर हामी मान्दछौँ। उहाँमा चाहिँ इन्फिनिट माइन्ड है, उहाँमा चाहिँ यस्तो खालको माइन्ड छ कि है उहाँमा चाहिँ असीमित, कसैले पनि उहाँलाई सक्दैन। त्यही भएर है, आज हामीले संसारमा हेऱ्यौँ भने कस्तो छ? संसारको देवी देवता हेऱ्यौँ भने है, आफ्नै आफ्नै छोरीलाई बलात्कार गरे, आफ्नै छोरीलाई खेदी खेदी बिहा गरेको कुराहरू पाउँछ। अनि त्यस्तो व्यक्तिलाई सृष्टिकर्ता भनिरहेको छ। सृष्टिहरूलाई है पुजिरहेको छ मान्छेहरूले, श्राप पाएर मरिरहेको छ, श्रापमा एकअर्कामा व्यभिचारमा मरिरहेको छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ सृष्टिकर्ता भनेर पुजी गरिरहेको छ मान्छेहरूले। तर आज हामीले हेऱ्यौँ भने क्रिस्चियन एन्ड जुडिजम, यहुदी धर्म र क्रिस्चियन धर्ममा मात्रै साँच्चै एउटा धर्मको रूपमा लिने हो भने क्रिस्चियनलाई पनि यही धर्मले मात्रै साँचो ईश्वरलाई, साँचो परमेश्वरलाई आराधना गरेको छ। आमेन। किनभने उहाँ जस्तो अरू कोही पनि छैन, उहाँभन्दा अरू अल्टिमेट रियालिटी कोही पनि छैन, उहाँभन्दा अरू कसैले पनि है आज यस्तो पावरहरू भएको, यस्तो खालको अनन्त स्पिरिट भएको, आत्मा भएको, इन्फिनिट माइन्ड भएको, इन्फिनिट नलेज भएको, इन्फिनिट विजडम भएको, अन्डरस्ट्यान्डिङ भएको कोही पनि परमेश्वर छैन। त्यस्तो नभएको कारणले गर्दाखेरि आज हामीले उहाँलाई हाम्रो सृष्टिकर्ता, हामीलाई बनाउनु हुने, उहाँले बाहेक अरू कसैले पनि हामीलाई बनाएको होइन। मान्छेहरूले भन्छ, कसैले भन्छ बाँदरबाट बनिएको, कसैले भन्छ है कोही त मुखबाट जन्मेको अरे, कोही त घाँटीबाट, कोहीबाट, कोही त कम्मरबाट, कोही पैताला मुनिबाट। होइन प्रिय, हामीलाई बनाउनु हुने एउटै मात्र परमेश्वर हुनुहुन्छ। एउटै परमेश्वरले बनाउनु भएको र उहाँको स्वरूपमा बनाउनु भएको प्रिय। हालेलुया, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रिय हामी कन्फ्युज हुनु हुँदैन। आजदेखि हामीहरू साँचो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। तपाईँहरूको है कतिजनाले एकदमै यता ध्यान दिइदिनुहोस् होला, यो पढाइमा चाहिँ ध्यान दिइदिनुहोस् होला, त्यहाँनिर गफहरू नगरिदिनुहोस् होला तपाईँहरू है। अनि मैले देखिरहेको हुन्छु, अनि तपाईँहरूको ध्यान कता छ, के गर्दै हुनुहुन्छ भनेर अलिकति यो कुराहरू याद गरिदिनुहोस् होला। ओके, हामी नेक्स्ट स्लाइडमा जानेछौँ। नेक्स्ट स्लाइडमा जानेछौँ हामी। नेक्स्ट स्लाइडमा के छ? ओके, नेचर अफ गड। अलिकति हामी ब्याकमै जानेछौँ ल, म अलिकति क्वेसन गर्नेछु। ब्याकमै जानेछु, हामी ब्याकमै जानेछौँ। एकछिन नहेर्नुहोस् ल त्यो स्लाइडमा, ब्याक गरिदिनुहोस् न। ओके, तपाईँहरू कतिजनाले है, अब म क्वेसन गर्छु। तपाईँहरू परमेश्वरको स्वभावको बारेमा कतिजनालाई थाहा छ? परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू, परमेश्वरको स्वभाव मलाई बताइदिनुहोस् त एक दुईजनाले।
हालेलुया। नम्र।
खाना बनाएर खुवाउने हाम्रो बाबुको लागि चाहिँ।
नम्रता।
नम्र हुनुहुन्छ अनि बनाउनु।
हालेलुया।
हालेलुया।
प्रेम गर्नमा चाँडो, रिस गर्नमा ढिलो हुनुहुन्छ।
अनि अरू अरू कसैको छ केही भन्नु?
हालेलुया। अनि परमेश्वर हाम्रो चाहिँ रिस गर्न मात्रै ढिलो, करुणा गर्न मात्रै छिटो, अनि उहाँले चाहिँ जातपात नहेर्नुहुने परमेश्वर, अनि उहाँलाई भित्री हृदयदेखि जसले पनि उहाँलाई सम्झिनुहुन्छ, हरेकको जीवनमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ।
आमेन, आमेन। हुन्छ, अब हामी फेरि पनि यसमा जानेछौँ, हामी स्लाइडमा जानेछौँ। फेरि पनि स्लाइड सो गरिदिनुहोस् होला है, स्लाइड सो गरिदिनुहोस् होला। अब हामी नेचर अफ गड भनेर हामी पढ्नेछौँ आज फेरि पनि है। नेचर, अब परमेश्वरको स्वभाव कस्तो छ त? अब हामी परमेश्वर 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 भन्छौँ, त्यतिकै हामी परमेश्वर भनेको हो है। अनि कति मान्छेहरूले साँच्ची नै आज संसारलाई हेऱ्यो भने व्यभिचार गर्ने पनि ईश्वर भइरहेको छ, अर्को आफ्नो छोरी बिहे गर्ने पनि ईश्वर भइरहेको छ। अनि परमेश्वर के भएर चाहिँ भएको हो त? उहाँले साँच्ची नै नराम्रो हुँदा पनि परमेश्वरै भनेर हामीहरूले आराधना गरेको हो कि उहाँको स्वभाव कस्तो छ, उहाँको एट्रिब्युट्स कस्तो छ, त्यो सबै कुराहरू हामी आज हेर्नेछौँ है। स्लाइडमा ल्याइदिनुहोस् न है। स्लाइडमा नेचर अफ गडमा हामी जानेछौँ। ब्रदर आएन त, स्लाइड के भयो? स्लाइड के भएर आएन? Okay, there you go. अह अलिकति अब उयसमा नेचर अफ गडमा अलिकति अगाडि नै गएछ, अझै अगाडि तानिदिनुहोस्। ओके, अब परमेश्वरको नेचर स्वभाव चाहिँ के हो त? अब हामीले आज हेर्नेछौँ परमेश्वरको स्वभाव चाहिँ। अब नम्बर एमा चाहिँ के हो भन्दाखेरि चाहिँ गड is spirit हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ त? अब अलिकति हामी अलौकिक तरिकाले, हामी अलिकति डिफ्रेन्ट तरिकाले हेर्नेछौँ है। अनि अघि भन्नुभयो हाम्रो ब्रदरहरूले, सिस्टरहरूले है, अनि त्यो कुराहरू पनि हो, उहाँको नेचरमा पर्छ। तर आज हामीहरू अलिकति स्ट्यान्डर्ड रूपमा हेर्नेछौँ, उहाँको मेन एउटा इसेन्सियल नेचरको रूपमा हामी हेर्नेछौँ। यहाँनिर परमेश्वर के हुनुहुन्छ भनेको छ त? आत्मा हुनुहुन्छ भनेर भनेको छ। अनि यहाँनिर बुक अफ जनको 4:24मा के भनेको छ भन्दाखेरि चाहिँ God is spirit and his worshipper must worship in the spirit and in the truth भनेर भनेको छ। परमेश्वर क्लियरली भनेको छ कि उहाँ आत्मा हुनुहुन्छ। उहाँको नेचर, उहाँको स्वभाव के हो त भन्दाखेरि उहाँ आत्मा हुनुहुन्छ। उहाँको उपासकहरूले, आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरलाई हामीहरूले है हाम्रो जस्तो फिजिकल एउटा एक्जिस्टेन्स भएको एउटा फिजिकल एउटा हुन्छ नि, हाम्रो जस्तो हात खुट्टा भएको ह्यान त्यान हाम्रो जस्तो अनुहार भएको कुराहरू सम्झिरहेको हुन्छौँ। तर बाइबल धर्मशास्त्रले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो जस्तो छाला भएको कुराहरू होइन, तर परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि आत्मा हुनुहुन्छ भनेर भनेको छ। परमेश्वर आत्मा हुनुहुन्छ भने तपाईँ हामी पनि आत्मिकी हुनु आवश्यकता छ र हामी स्पिरिचुअल एउटा म्यान हुनु आवश्यकता छ। अनि स्पिरिचुअल म्यानले मात्रै अनि परमेश्वरको आत्मासँग कनेक्सन भएर आराधना गर्न सक्छ। र अनि आत्मा परमेश्वर हुनुहुन्छ भने चाहिँ उहाँको आराधकहरूले, वर्सिपरहरूले के गर्नु पर्यो भन्दाखेरि आत्मा र सत्यतामा आराधना गर्न सक्नु पर्यो। आमेन। अनि हामी चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू हो प्रिय। अनि त्यही भएर तपाईँ हामीहरू है आत्मा र सत्यताले उहाँलाई आराधना गर्नुपर्छ प्रिय है। अनि अर्को चाहिँ गड is eternal भन्छ। अनि अर्को चाहिँ के भन्छ त? परमेश्वर अनन्त हुनुहुन्छ। यो चाहिँ मैले चाहिँ एकदमै एसेन्सियल रूपमा एकदमै माथिको कुराहरू, अलिकति स्ट्यान्डर्ड कुराहरू गर्दैछु प्रिय। अनि परमेश्वर अनन्त हुनुहुन्छ, इटर्नल। अनि हामीले अगाडि पनि पढ्यौँ है, के पढेको छौँ त भन्दा पहाडहरू उत्पन्न हुनुभन्दा अगाडि संसार, पृथ्वी, सागर सबै कुराहरू अनि उत्पन्न हुनुभन्दा अगाडि, त्यो कुराहरू बनिनुभन्दा अगाडि उहाँ अनादिकालदेखि अनन्तसम्म, everlasting to everlasting, eternal to eternal, अनन्त है सनातनदेखि सनातनसम्म उहाँ हुनुहुन्छ भन्ने कुराहरू हामीले पढेको छु प्रिय। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वर के हुनुहुन्छ त भन्दाखेरि अनन्त हुनुहुन्छ। उहाँ जस्तो अनन्त कोही पनि छैन प्रिय। अघि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ है, अनि आज प्रभु येशू यो संसारमा आए तापनि है, संसारमा मरे तापनि उहाँ जी उठेर जिउँदै स्वर्ग जानुभएको छ। र अल्फा एन्ड ओमेगा मै नै हो, आदि र अन्त्य मै नै हो, सबै कुराहरूको सृष्टिकर्ता मै नै हो, सबै कुराहरूको जड मै नै हो भनेर उहाँले भन्नुभएको छ प्रिय। अनि हामी अर्को स्लाइडमा जानेछौँ है। त्यही भएर उहाँ चाहिँ के हुनुहुन्छ त? अनन्त हुनुहुन्छ प्रिय। परमेश्वरको स्वभाव चाहिँ अनन्त हुनुहुन्छ। अनि नम्बर सीमा चाहिँ गड is self existence. अब यो चाहिँ संसारले धेरै क्वेसन गरिरहेको छ प्रिय। संसार मान्छेहरू फाइट खेलिरहेको छ परमेश्वरको कुराहरूमा। अब परमेश्वरको कुराहरूमा के गरेर फाइट खेलिरहेको छ भन्दाखेरि गड is self existence. अनि परमेश्वर, लु हामी मान्छौँ परमेश्वरले हामीलाई बनाउनु भयो, अब परमेश्वरलाई चाहिँ कसले बनाएको भनेर भन्छ? तपाईँहरूले कतिजनाले सुन्नुभएको छ यो क्वेसन? हात उठाइदिनुहोस् होला, कतिजनाले सुन्नुभएछ? परमेश्वरले हामीलाई बनाउनु भयो हामी मान्छौँ, अनि परमेश्वरलाई चाहिँ कसले बनायो भनेर तपाईँहरूलाई सोध्नु भएको छ? सोध्नु भएको छ है छैन? हात उठाउनुहोस् त।
कसैलाई सोधेको रहन्छ। यहाँ चाहिँ धेरै सोध्छ मान्छेहरूले, तर नेपालमा पनि हामीलाई सोधेको थियो। एउटा मेरो साथी हुनुहुन्थ्यो, अनि मेरो साथीलाई चाहिँ म अलिकति यो कहानी ल्याउनु पर्यो है, मजाको एउटा मजा लाग्छ मलाई। अनि एउटा कहानी चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो साथी र म चाहिँ भर्खर विश्वासमा आएको थियौँ, भर्खर म त्यो प्रभुमा आएको थियौँ। अनि प्रभुमा आउँदै गर्दाखेरि अनि एउटा व्यक्तिले चाहिँ उसलाई सोधेछ है, अनि हामी मान्छौँ लु तिमीहरूले भनेको मान्यौ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, अनि सृष्टिकर्तालाई चाहिँ कसले बनायो भनेर भनेछ। अनि अलमल्ल परेछ, कसले बनायो बनायो। अब सुरु सुरुको विश्वासी होइन, कतिचोटि हामी यसरी अभर पर्छौँ। त्यही भएर यो सब्जेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्रिय। हामी सुसमाचारकहरू हो, सुसमाचार सुनाउने क्रममा हामीलाई धेरै मान्छेले क्वेसन गर्छ, धेरै मानिसहरूले हामीलाई प्रश्न सोध्छ प्रिय। अनि प्रश्न सोद्धा हामी अलमल्ल हुनु हुँदैन प्रिय, अनि हामीले एन्सर भन्न जान्नुपर्छ। अनि म पनि त्यतिखेर नयाँ थिएँ, अनि नयाँ व्यक्तिले मलाई पनि त्यस्तो धेरै, मलाई पनि त त्यति धेरै थाहा थिएन। तर कुरो चाहिँ के भयो भन्दाखेरि उसले मलाई आएर भन्यो, डेभिड है मलाई त यसरी क्वेसन गर्यो कि ताकि है परमेश्वर हामी मान्छौँ, परमेश्वरले हामीलाई बनाउनु भयो ठिकै छ, तर परमेश्वरलाई चाहिँ कसले बनायो भनेर उसले क्वेसन सोध्यो। म त के भन्नु भन्नु, मलाई त थाहै भएन भन्दै भन्यो है। अनि मलाई झस्सै सायदै मलाई लाग्छ अहिले पनि पवित्र आत्माले नि मलाई त्यो अगुवाई गर्नुभयो है। अनि पवित्र आत्माले नि त्यो अगुवाई गरेर भन्नुभयो, यदि उहाँले हामीलाई बनाउनु भयो र उहाँको पनि सृष्टिकर्ता छ भने, यदि हामीलाई बनाउनु हुने चाहिँ अर्कै छ, उहाँको सृष्टिकर्ता अर्कै छ भने चाहिँ why should we worship him as a creator? हामीले उहाँलाई किन सृष्टिकर्ताको रूपमा पुज्ने? किनभने उहाँलाई नि डिरेक्टली पुज्दा भइहाल्छ नि, उहाँलाई बनाउनेलाई। उहाँभन्दा अरू कोही पनि छैन, उहाँ जस्तो अरू कोही पनि छैन। उहाँ नि सबै कुराहरूको सृष्टिकर्ता भएको कारणले, उहाँलाई बनाउनु हुने कोही पनि नभएको कारणले उहाँलाई हामीहरू आराधना गर्छौँ। उहाँ नि हाम्रो सृष्टिकर्ता हो, सबै कुराहरूको सृष्टिकर्ता हो भन्दै भनेको, ओहो हो त नि भन्दै भन्दै थिए त्यो मान्छेले है। त्यहाँ चाहिँ उसलाई चाहिँ अनि त्यतिखेर चाहिँ ओहो साँच्ची हो त नि, उहाँलाई अनि यदि उहाँको सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँलाई होइन सृष्टिकर्तालाई पुज्थ्यो त, सबै कुरालाई बनाउनेलाई को पुज्ने थियो त। उहाँ नि सबै कुराहरूको सृष्टिकर्ता भएको कारणले his self existence, उहाँको सुरु पनि छैन, अघि भने नि उहाँको अन्त्य पनि छैन। यदि सुरु भन्ने हो भने चाहिँ he is the alpha and the omega, सबै कुराहरूको अन्त्य गर्ने पनि उहाँै हुनुहुन्छ, सबै कुराहरूको सुरु पनि उहाँै हुनुहुन्छ प्रिय। त्यही भएको कारणले है उहाँ चाहिँ सेल्फ एक्जिस्टेन्स हुनुहुन्छ। अनि मोसालाई पनि बुक अफ एक्सोडसमा प्रस्थानको 3:14 तब परमप्रभुले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरूकालाई कहाँ मलाई पठाउनु भएको हो भनेर भनेको छ। अनि म हुँ भनेर उहाँले आफ्नो नाम पनि दिनु भएन। म यहोवा हुँ, म परमेश्वर हुँ, म खतरा हुँ, यताउता केही पनि भन्नु भएन प्रिय। उहाँले के भन्नुभयो त भन्दाखेरि यति नै भयो भन्नुभयो, म हुँ है, केवल म हुँ, म हुँ भन्नेले मलाई पठाएको भनेर तैँले भन्नु भनेको छ। यसको मतलब चाहिँ उहाँको सुरु पनि छैन, अन्त्य पनि छैन, अनि उहाँ चाहिँ सेल्फ एक्जिस्टेन्स हुनुहुन्छ। अनि नम्बर डीमा चाहिँ गड is love, परमेश्वर के हुनुहुन्छ त? अहिले हामीहरू वृत्तान्त हिसाबमा हेर्नेछौँ यो लभ भन्ने कुराहरू, एकदमै परमेश्वरको प्रेम कस्तो हो, प्रेम भन्ने कुराहरू के हो भन्ने कुराहरू हामी वृत्तान्तमा हेर्नेछौँ। अब यहाँनिर के हो भन्दाखेरि चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। अर्को उहाँको स्वभाव चाहिँ उहाँ चाहिँ प्रेम गर्नु मन परेर प्रेम गर्नु भएको होइन, उहाँको स्वभावै प्रेम हो। उहाँ चाहिँ है राम्रो हुन्छु भनेर राम्रो हुनुभएको होइन, उहाँ चाहिँ स्वभावले नि, उहाँको त्यो पुरा जिन्समै नि भनौँ न, उहाँको भित्र त्यो उयसमा नि आत्मा नि उहाँ त्यस्तै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ प्रेम हुनुहुन्छ प्रिय। उहाँ बनिएर प्रेम हुनुभएको होइन, उहाँ प्रेमै हुनुहुन्छ, त्यही भएर प्रेम हुनुभएको। बुझ्नुभयो तपाईँहरूले? उहाँको स्वभावै प्रेम हो। अहिले हामी पो है कसैलाई प्रेम गर्न मन पर्यो भने प्रेम गर्छौँ, मन परेन भने प्रेम गर्दैनौँ होइन। कसैले नराम्रो गर्यो भने त्यसलाई प्रेमै गर्न सक्दैन। तर उहाँ चाहिँ त्यस्तो होइन प्रिय, उहाँ चाहिँ प्रेम भएको कारणले प्रेम हुनुहुन्छ।
अनि पहिले यूहन्ना 4:13 तपाईँ सबैलाई थाहा छ, परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अनि हामी पनि प्रेममा चल्नुपर्छ प्रिय। उहाँको छोराछोरीहरू, as being a children of God, हामी के गर्नुपर्छ त? उहाँ जस्तै भएर प्रेममा हिँड्ने गर्नुपर्छ प्रिय, प्रेममा चल्ने गर्नुपर्छ। I think अर्कोमा जाउँ त, अर्को स्लाइड छ। ओके, गड is light भन्छ। अनि गड चाहिँ के हुनुहुन्छ त? परमेश्वर के हुनुहुन्छ त? उहाँको नेचर चाहिँ, अब यो नेचर पनि मैले के भने त भन्दाखेरि उहाँलाई ज्योति चाहिएर ज्योति हुनुभएको होइन प्रिय। स्वर्गलाई उज्यालो चाहिएर ज्योति हुनुभएको होइन। यो चाहिँ यो कुरा बुझ्नुपर्छ। उहाँमा नि ज्योति छ, उहाँ स्वयं ज्योति भएको कारणले उहाँ ज्योति हुनुहुन्छ प्रिय। यो चाहिँ हामीले अहिले यही नयाँ हिसाबले लिनुपर्छ। यो चाहिँ हामीले सोचिरहेको होला ताकि हामीलाई स्वर्गलाई ज्योति चाहिएर हामीलाई ज्योति चाहिएर उहाँ ज्योति हुनुभएको होइन, त्यस्तो होइन प्रिय। उहाँ के हुनुहुन्छ त भन्दाखेरि ज्योति हुनुहुन्छ, किनभने उहाँ स्वयं आफैमा ज्योति हुनुहुन्छ, आफैमा त्यो नेचुरल्ली उहाँमा त्यो स्वभावमै नि उहाँ के हुनुहुन्छ त? ज्योति हुनुहुन्छ। त्यही भएर ज्योति हुनुभएको हो, ज्योति हो, ज्योति हुनुभएको पनि होइन, ज्योति उहाँ हो प्रिय। God is light, in him there is no darkness. उहाँ के हुनुहुन्छ त भन्दाखेरि यूहन्नाको 1:15 के भनेको छ त? परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कुनै पनि अन्धकार छैन। In him there is no darkness. उहाँमा अन्धकार भन्ने कुरो नै छैन प्रिय। ब्लाइन्डली तपाईँहरूले परमेश्वरलाई पछ्याएर मलाई त घाटा भयो के के भनिरहेको छ भने नि, विस्मत लागिरहेको छ भने नि प्रिय, विस्मत नमान्नुहोस्। किन भन्दाखेरि उहाँमा कुनै पनि के छैन त? डार्कनेस छैन, उहाँमा कुनै पनि नराम्रो अन्धकार छैन प्रिय। किनभने उहाँ स्वभावले नै के हुनुहुन्छ त? ज्योति हुनुहुन्छ प्रिय। अनि हामी चिल्ड्रेन अफ लाइट, हामी के हुनुपर्छ त? ज्योतिको सन्तान भएर हिँड्नुपर्छ। मत्ती 5 अनि 14, 15, 16 है 17 त्यहाँनिर राम्ररी हेऱ्यो भने you are the light of the world, that let your light be manifest to the people that they may see your light and glorify the Father which are in the heaven भनेर भनेको छ। है, तिमीहरू संसारको ज्योति हो। उहाँ जो ज्योति हुनुहुन्छ त्यो ज्योति चाहिँ हामीलाई डेलिभर गर्नुभयो, हामीलाई प्रकट गर्नुभयो। अनि त्यही ज्योति प्रकट गरेको कारणले हामीलाई ज्योति बनाउनु भएको छ। अनि हाम्रो ज्योति चाहिँ मानिसहरूको अगाडि के होस् त? चम्कोस् भनेको छ, एपियर होस् भनेको छ। हामी चाहिँ ज्योतिको सन्तान हो प्रिय। हामी चाहिँ है परमेश्वरको सन्तान हो भने हामी परमेश्वर ज्योति हुनुहुन्छ, ज्योति हो भने हामी ज्योतिको सन्तान हो। हाम्रो उज्यालो, हाम्रो प्रकाश मानिसहरूमा अनि अँध्यारोमा चम्किनुपर्छ प्रिय। धेरैचोटि हामीलाई देख्दै गर्दा मान्छेहरूले अँध्यारो देख्छ प्रिय, मान्छेहरूले नराम्रो सोच्न थाल्छ हामीलाई, हे क्रिस्चियनहरू त कस्तो नराम्रो जाति भनेर मान्छेहरूले गनगन गर्न थाल्छ। किन? किनभने हामी ज्योति भएर हिँडेको छैन प्रिय। तपाईँहरूलाई थाहा छ है, जब जब पावल, पिटरहरू, सिलासहरू सुसमाचारको यात्रामा हिँड्थ्यो नि, त्यतिखेर मान्छेहरूले के भन्थ्यो भन्दाखेरि नि प्रिय, हेर तिनीहरू त क्रिस्चियन जातिहरू, विश्वासीहरू, परमेश्वरलाई विश्वास गर्ने जातिहरू, मान्छेहरूले पो भन्थ्यो परमेश्वरलाई विश्वास गर्ने। उनीहरूको कामहरू देखेर, उहाँहरूले गर्दै गरेको सुसमाचारहरू देखेर, उहाँहरूको जीवनबाट मिराकल्सहरू भएको देखेर, मानिसहरू जाति भइरहेको देखेर, उहाँहरूको जीवनबाट ज्योति चम्किरहेको देखेर मानिसहरूले भन्थ्यो, हेर तिनीहरू त क्रिस्चियन जाति हो भनेर भन्थ्यो प्रिय। हामीलाई देख्यो भने त डलरे भन्दै कराइरहेको हुन्छ, हो कि होइन? अहिले त नामै बसेको छ डलरे भनेर है नेपालमा, डलरे भनेर भनिरहेको हुन्छ। हाम्रो नाम डलरे हो, हाम्रो नाम डलरे हो त होइन नि प्रिय। जब हाम्रो ज्योति चाहिँ नि अन्धकार हुन्छ नि, डलरे भन्छ मान्छेहरूले है। त्यही भएर प्रिय हो, हे पावल पिटरहरू जस्तै, सिलासहरू जस्तो इक्जाम्पल हुन सक्नुपर्छ, ज्योतिको सन्तान भएर हिँड्न सक्नुपर्छ प्रिय। यदि हामी ज्योतिको सन्तान हौँ भने ज्योतिमै हिँड्नुपर्छ। मेनी पिपल्स है, धेरै मान्छेहरूले है अन्धकारलाई मन पराउँदैन, तर अन्धकारमा हिँड्न चाहिँ रहर गर्छ, मन पराउँछ। ज्योतिमा हिँड्नु मन गराउँदैन, ज्योति मन त पर्छ तर हिँड्न चाहिँ मन पराउँदैन प्रिय। त्यही भएर तपाईँ हामीहरू, म यो स्लाइड सकेर म ब्रेक दिनेछु है, यो नेचर अफ गडलाई चाहिँ सकेर। अनि के भएर स्लाइड उयो भयो। अनि त्यही भएको कारणले गर्दाखेरि प्रिय हो है, तपाईँ हामीहरू चाहिँ ज्योतिको सन्तान भएर हामी हिँड्नु आवश्यकता छ। ज्योतिलाई हामी भिरेर हिँड्नु आवश्यकता छ। ज्योति परमेश्वरको सन्तान भएर, परमेश्वरभित्र भएर, परमेश्वरमा रहेर हिँड्नु आवश्यकता छ। त्यही भएर जब जब मानिसहरूले देख्छ नि, अनि हामी हिँड्दै गरेको मानिसहरूले देख्दाखेरि हामी रहँदै गरेको, हेर्दै गरेको, खाँदै गरेको कुराहरूले, हामीले गर्दै गरेको कामहरूले है, अनि ओहो यिनीहरू त कति पवित्र जाति रहेछ, धर्मीजनहरू रहेछ, यिनीहरू त कति धेरै असल ज्योतिको सन्तान रहेछ भनेर मान्छेहरूले हाम्रो स्वर्गमा हुनुहुने पितालाई प्रशंसा गर्न थाल्छ। आमेन। आराधना गर्न थाल्छ। मान्छेहरूले हामीलाई देख्दै गर्दाखेरि डल्लरे भनेर हामीलाई भन्दैन प्रिय हो। हामीलाई हे नराम्रो हिसाबले नामाकरण गर्दैन, हामीलाई ज्योतिको सन्तान भनेर, अनि राइचियस पिपलहरू, धर्मीजनहरू, हे ज्योतिका मानिसहरू भनेर उहाँहरूले हामीलाई भन्ने गर्दछ। अब अर्को नेक्स्ट स्लाइडमा गड is consuming fire भनेर भन्छ। है गड चाहिँ के हुनुहुन्छ त भन्दाखेरि अब उहाँ चाहिँ के हुनुहुन्छ त? कन्ज्युमिङ फायर भनेको चाहिँ भस्म गर्ने आगो भनेको। यदि ज्योतिको सन्तानहरू ज्योति भएर हिँड्दैन, व्यभिचार गर्दै हिँड्छ, नराम्रो कुराहरू खाँदै हिँड्छ, नराम्रो गर्दै हिँड्छ, है नराम्रो बोल्दै हिँड्छ, अरू मानिसहरूलाई सताउँदै हिँड्छ, नाली नालीमा नाम चाहिँ पिटर हुन्छ, है नाम चाहिँ डेभिड हुन्छ, तर नाली नालीमा सुत्दै हिँड्छ। कतिचोटि मैले सुनेको थिएँ है, नाम चाहिँ पिटर अरे डेभिड अरे, रक्सी खाएर भक्कु टन्ना मातेर चाहिँ नाली नालीमा डुलिरहेको हुन्छ अरे, लडिरहेको हुन्छ अरे। हाम्रो जीवन त्यस्तो जियायो भने चाहिँ हाम्रो पाप चाहिँ भस्म हुन्छ प्रिय। अनि he is consuming fire. उहाँ के हुनुहुन्छ त? भस्म गर्ने आगो हुनुहुन्छ। हिब्रू 12:29 भने जस्तै, किनकि हाम्रो परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। सदोम र गमोराले पाप गरेको कारणले गर्दाखेरि सदोम र गमोरा के भयो? भस्म भयो प्रिय। उनीहरू एकदमै, उनीहरूलाई स्वर्गबाट माथिबाट आगो झारेर उनीहरूलाई भस्म गरिदिनु भयो प्रिय। त्यो सहरै भस्म भयो, इटर्नल अनन्तको आगोले भस्म गर्यो भनेको छ प्रिय। त्यो भएको कारणले गर्दाखेरि प्रिय, तपाईँ हामीहरू पापी मान्छेहरू उहाँको अगाडि उभिन सक्दैन। त्यही भएर उहाँको धार्मिकता र उहाँको पवित्रताले हामीलाई घेरेको हुनुपर्छ। उहाँको बहुमूल्य एउटा राइचियसनेसले, उहाँको शक्तिले, उहाँको विङ्समा हामी कभरेन्स भएको हुनुपर्छ। अनि मात्रै परमेश्वरको अगाडि हामीहरू उभिन सक्छौँ प्रिय। अदरवाइज नत्र त हामी भस्म हुन्छौँ। किनभने उहाँको नेचरै के हो त? यदि मानिसहरूले पाप गर्यो भने पाप गर्ने प्राण मर्छ र पाप धेरै देशमा अनि परिवारमा धेरै कुराहरूमा पाप धेरै बढ्यो भने चाहिँ परमेश्वर के हुनुहुन्छ त? भस्म गर्ने आगो हुनुहुन्छ, भस्म गर्नुहुन्छ भनेको छ। सदोम र गमोरालाई भस्म गर्नुभयो प्रिय हो। हाम्रो आँखाको अगाडि आज त्यो सहरहरू त्यहाँनिर छ, इजरायलमा मानिसको आँखाको अगाडि छ। त्यही भएको कारणले प्रिय ज्योतिका सन्तानहरूले बारम्बार अर्काको बुढीहरू ताक्ने, अर्काको बुढीसँग लाग्ने, अर्का केटा केटीहरू है दसमस भएर पुरा नराम्रो कामहरू गर्ने गर्दैन। किन भन्दाखेरि हामी ज्योतिको सन्तान हौ। यदि ज्योतिको सन्तान हौ भने त हामी ज्योतिमा नै हिँड्छौँ प्रिय हो। यदि होइनौँ भने त हामी भस्म गर्ने आगोको हातमा पर्छौँ र हामी भस्म हुनेछौँ प्रिय। त्यही भएर प्रिय तपाईँ हामीहरू पापदेखि अलग बस्नुपर्छ र धार्मिकतामा, उहाँको धार्मिकता र उहाँको पवित्रतामा हामी हिँड्ने गर्नुपर्छ। अनि किनभने हाम्रो परमेश्वर कन्ज्युमिङ फायर हुनुहुन्छ, भस्म गर्ने आगो हुनुहुन्छ प्रिय। हामी नेक्स्ट स्लाइडमा जानेछौँ। गड is immortal भन्ने। हालेलुया। सिक्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ भने हात उठाइदिनुहोस् त। कि इङ्ग्लिस धेर भयो कि भन्नुहोस् है फेरि। इङ्ग्लिस धेर भयो भने अलिक नेपालीमा मलाई इङ्ग्लिसको चाहिँ किन लगाउन खोजेको भन्दाखेरि हाम्रो कतिजना इङ्ग्लिसबाट पनि सिक्दै जानुभयो भने पछि गएर धेरै है माथिको कुराहरू उहाँहरूले बोल्न सक्नुहुन्छ, पछि गएर धेरै काम लाग्छ। अहिले सिक्दै गरेको छ भने। अनि बोथ ल्याङ्ग्वेजलाई है इङ्ग्लिस र नेपाली दुइटै गरेर मैले गर्न खोजेको चाहिँ कारण चाहिँ त्यो हो है। अनि मलाई लाग्छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला, साँच्ची बुझ्दै हुनुहुन्छ नि? हात उठाइदिनुहोस् है, केही गर्नुपर्छ नि भन्नुहोस् ल। हुन्छ, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस् है। अब हामीहरू अब अर्को चाहिँ है स्लाइड अहिले एकछिन नखोलिदिनुहोस्, रेडी मात्रै गरिदिनुहोस् है। अनि आज है अब हामीहरू अर्को पोइन्टमा जानेछौँ, एट्रिब्युट्स अफ गड भन्छ है। एट्रिब्युट्स भनेको कसलाई थाहा छ? इङ्ग्लिसबाट, नेपालीबाट कसैलाई एट्रिब्युट्स भनेको थाहा छ? कसैलाई हात उठाइदिनुहोस् त। ए, थाहा रहेनछ है। थाहा भएन भने नि राम्रै कुरो हो, अब सबै थाहा भएको कुरा सिकायो भने त के मजै भएन नि होइन?
विशेषता।
त्यो पनि हो नि त होइन? सबै थाहा छ भने तपाईँहरूलाई मैले के सिकाउने है? त्यही भएर थाहा नभएको पनि राम्रै होला है। अनि एट्रिब्युट्स भनेको चाहिँ उहाँको गुणहरू भनेको, अघि चाहिँ हामीले स्वभावको बारेमा पढ्यौँ हामीले होइन, उहाँको स्वभाव कस्तो रहेछ अनि हामी पनि कस्तो हुनुपर्दो रहेछ भन्ने कुराहरू, ज्योतिको कुराहरू हामीले होइन, उहाँ लाइट हुनुहुन्छ भन्ने कुराहरू, उहाँ प्रेम हुनुहुन्छ भन्ने प्रेमको बारेमा अहिले हामीहरू एकदमै डिपली जानेछौँ। अहिले त जान सक्दैन होला, सायदै अर्को सेसनमा जानेछौँ नेक्स्ट टाइममा है। अनि उहाँ चाहिँ है अनि लाइट ज्योति हुनुहुन्छ भन्ने कुराहरू धेरै उहाँको नेचरको बारेमा हामीले पढ्यौँ। विशेष गरेर अब हामी एट्रिब्युट्सको बारेमा पढ्छौँ। तपाईँहरू कसैलाई थाहा छ? अहिलेसम्म पढ्नु भएको छ कि छैन म सोध्छु है। बा अब कतिजनाले त बाइबल स्कुलहरू लिएर होइन, कतिजनालाई थाहा हुन्छ परमेश्वरको कतिवटा एट्रिब्युट्स छ। मेनली तपाईँहरूले पढ्नु भएको छ भने मेन एट्रिब्युट्समा है तपाईँहरूले अब त्यो नोट हेरेको छ भने चाहिँ मलाई चिट नगर्नुहोस् है फेरि। हाम्रो अनुले, हाम्रो ब्रदरहरूले सरी हेर्नुभएको छ। अनि नोट हेर्नु, सरी मलाई साह्रो घाँटीमा समस्या भयो। कतिजनालाई थाहा छ भने हात उठाइदिनुहोस् होला त। भनिदिनुहोस् तपाईँलाई।
प्रेम।
सरल, नम्र, सरल।
होइन, मैले भनेको चाहिँ उहाँको एट्रिब्युट्स कतिवटा छ, उहाँको गुणहरू कतिवटा छ, मेन मेन चाहिँ कुराहरू गरे।
9वटा।
9वटा भन्नुभयो, ठिकै छ। त्यसो भन्यो भने पनि एकदम फन्डामेन्टल भनेको चाहिँ मेन सार तत्त्व एकदमै माथिको कुरा मात्रै गरेको। म त अब सानो सानो कुराहरू गरेर तपाईँहरूलाई लान चाहदिनँ, अलिकति माथिको कुराहरू गर्नु पर्यो तपाईँहरूले। मेरो लक्ष्य नै के हो भन्दाखेरि तपाईँहरूले माथिको कुराहरू, अझै गहिरो कुराहरू, म्याच्योर कुराहरू गर्न सकोस् है। आउने दिनहरूमा के अरे तपाईँहरूले विश्वासीजनहरूसँग अथवा कोहीसँग गफ गर्दै गर्दाखेरि पनि परमेश्वरको कुरा ए त्यत्तिकै त्यो नानी खेले जस्तै हुन्छ नि, बच्चा जस्तो कुरा गऱ्यो भने त मजा आउँदैन है। त्यो त एकदमै त्यो विश्वासी हुन्छ नि, हामी कुन लेभलमा पुगेको छौँ भन्ने कुराहरू चाहिँ हामी थाहा पाउँछौँ क्या। अनि त्यही भएर बाइबल स्कुल सिक्नु धेरै आवश्यकता छ। लु भन्नुहोस् त एक दुईजनाले, म अलिकति टाइम दिन्छु। आएन जस्तो छ है, ठिकै छ। ल मैले अघि भने सबै आयो भने त मैले के सिकाउने है। अनि त्यही भएर चाहिँ स्लाइडमा जानेछु हामीहरू, स्लाइड खोलिदिनुहोस् होला। उहाँको चाहिँ मेन गरेर एकदमै फन्डामेन्टल हिसाबले हेर्नुपर्छ, त्यसको त्यो भित्र छ धेरै पार्टहरू छ। फन्डामेन्टल्ली परमेश्वर भन्ने कुरो चाहिँ कसरी थाहा पाउँछौँ हामीहरूले भन्दाखेरि चाहिँ परमेश्वर यदि यो गुणहरूले भरेको छ भने चाहिँ उहाँ चाहिँ परमेश्वर हो भनेर बुझ्नुपर्छ। तर यो संसारमा त्यो गुणले कसैले पनि भरेको छैन, त्यो गुणले भरिएर गएको कुनै मान्छेहरू पनि छैन, कुनै देवी देवताहरू पनि छैन, कुनै पनि नभएको कारणले गर्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ। अनि एउटा चाहिँ इसेन्सियल एट्रिब्युट्स भन्छ, अनि अर्को चाहिँ मोरल एट्रिब्युट्स भन्छ। उहाँको दुईटा मेन गुण चाहिँ एउटा चाहिँ इसेन्सियल भन्छ, नेपालीबाट सारतत्व भन्छ। तपाईँहरूले लेख्न सक्नुहुनेछ, परमेश्वरको गुणहरू भनेर लेख्न सक्नुहुनेछ माथि नम्बर 3 मा। अनि एउटा नम्बर 1 मा चाहिँ सारतत्व गुण भनेर लेख्न सक्नुहुन्छ नेपाली लेख्नेहरूले, इङ्ग्लिसबाट लेख्नेहरूले इसेन्सियल एट्रिब्युट्स भन्छ। अनि अर्को चाहिँ नम्बर बीमा चाहिँ मोरल एट्रिब्युट्स भन्छ। के भन्छ त? सबैले भन्नेछु, त्यहीँबाट म्युट नखोलिकन है, त्यहीँबाट भन्नेछु। एउटा सारतत्व अनि एउटा चाहिँ मोरल। तपाईँ मुख खोल्नुहोस् न त्यहीँनिरबाट। सारतत्व र नैतिक गुण छ परमेश्वरको। परमेश्वरको चाहिँ सारतत्व एउटा भन्छ भने चाहिँ अर्को चाहिँ नैतिक गुण हो। तपाईँहरूले सुन्नुभएको थियो यो कुराहरू? कहिले सुन्नुभएको थियो भने हात उठाइदिनुहोस् होला। मलाई लाग्यो सुनेको रहन्छ कसैले पनि, ठिकै छ। ओके, एसेन्सियल एट्रिब्युट्स। अब हामी अर्कोमा जानेछौँ र मोरल एट्रिब्युट्स भन्छ। अर्को स्लाइडमा जानेछौँ। अनि प्रिय है, हामीले अब यहाँबाट इम्पोर्टेन्टली बुझ्नुपर्ने, अब एकदमै राम्रो ध्यानसँगले दिनुहोस् है, यो तपाईँले मिस नगर्नुहोस्। एकदमै मैले राम्ररी भन्दैछु, यो चाहिँ मिस नगर्नुहोस्, किनभने तपाईँहरूले भोलिपल्ट चाहिँ कन्फ्युज भएर जताभावी प्रचार गर्नु मिल्दैन यो कुरा। अब यो एसेन्सियल एट्रिब्युट्स भनेको चाहिँ नि प्रिय है, यो चाहिँ कसैसँग पनि आजसम्म कति लाखौँ करोडौँ भन्छ नि, 33 करोड देवी देवताहरू भन्छ, कतिले अल्लाह भन्छ, कतिले के भन्छ, कतिले के भन्छ, यो चाहिँ कसैसँग पनि मिल्दैन। यो चाहिँ केवल हाम्रो परमेश्वर, हामीले आराधना गरेको परमेश्वरसँग मात्रै भएको गुण हो यो चाहिँ। यो मानिससँग पनि छैन, यो कुनै पनि देवी देवतासँग पनि छैन, यो अल्लाहसँग पनि छैन, कुनैसँग पनि छैन। यो चाहिँ ठोकुवा दिएर भन्दैछु मैले आज तपाईँहरूलाई, यो चाहिँ केवल हाम्रो परमेश्वरसँग मात्रै भएको गुण हो। यो चाहिँ परमेश्वरले मात्रै क्यारी आउट गर्नुभएको, यो चाहिँ परमेश्वरले मात्रै है लिनुभएको गुण हो प्रिय। अनि त्यही भएर है तपाईँ हामीले आज मिस गर्नु हुँदैन यो कुरो चाहिँ। यो चाहिँ न मानिस जातिमा छ, न त अरू देवी देवता, न त ईश्वरहरूमा छ। लेख्नुहोस् त्यो। यो एसेन्सियल सारतत्व गुण चाहिँ परमेश्वर, केवल परमेश्वरमा मात्रै छ। यो गुण चाहिँ केमा छ त? केवल परमेश्वरमा मात्रै छ, अरू कसैसँग पनि। आज करोडौँ देवी देवताहरू आयो, धेरै म हुँ भनेर आयो मानिसहरू, है सिद्ध पुरुष भन्दै आयो कति मान्छेहरू, है गौतम बुद्ध भनेर आयो, के भनेर आयो, यो कसैमा पनि मिल्दैन। यो सातत्व गुण, इसेन्सियल एट्रिब्युट केवल परमेश्वरमा मात्रै छ। यो चाहिँ तपाईँहरूले लेख्नुहोस्, यो पोइन्ट टु बी नोटेड है, यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यो मिस गर्नु हुँदैन। अनि ओके, अब परमेश्वर एसेन्सियल एट्रिब्युट्समा चाहिँ के पर्छ त भन्दाखेरि गड is omnipotent भन्छ। परमेश्वर के हुनुहुन्छ त? परमेश्वर के हुनुहुन्छ भन्दाखेरि चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भनेको छ प्रिय है। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। कस्तो हुनुहुन्छ त? एकदमै है पावरफुल, सबैभन्दा पावर भएको। यो गुण चाहिँ अरू देवी देवता कुनैमा छैन। फेरि पनि भन्दैछु, म बारम्बार भन्छु, गड is omnipotent भनेको अलमाइटी गड, परमेश्वर चाहिँ एकदमै सर्वोच्च परमेश्वर हुनुहुन्छ। कुनै पनि देवी देवतामा छैन, कुनै पनि मानव जातिमा, महापुरुषमा कुनैमा पनि नभएको यो गुण छ। अनि उत्पत्ति 1:17 परमेश्वर अब्राहम कहाँ देखा पर्नु भएर उहाँलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, म I am only, I alone, है म मात्रै, म चाहिँ के हुन्छ सर्वशक्तिमान, सबैभन्दा शक्ति भएको। उहाँले बोल्दाखेरि पहाडहरू भएको छ, आएको छ, पहाडहरू बनेको छ। उहाँले बोल्दा समुद्र, यत्रो ठुलो सागर, है सातवटा समुद्र भन्छ, सेभेन ओसन भन्छ हामीले पढ्दै गर्दाखेरि है। अनि सातवटा समुद्रहरू एकैचोटि बनिएको छ। यो संसार सबै समुद्रै समुद्र थियो भनेर हामीहरू बुझ्दथ्यौँ। उहाँले बोल्दाखेरि सबै कुराहरू भएको छ। आकाशहरू बिलियन्स एन्ड ट्रिलियन्स अफ ग्यालेक्सीहरू बनिएको छ प्रिय हो। उहाँले बोल्दा इन्नमरेबल, हामीले हातले गन्नै नसक्ने ताराहरू बनिएको छ प्रिय। उहाँले बोल्दाखेरि समुद्रहरूले पनि उहाँको आज्ञालाई मान्छ। उहाँले बोल्दाखेरि सबै कुराहरूले उहाँको ओबे गर्छ। एउटै मान्छे मात्रै हो ओबे नगर्ने, जो चाहिँ परमेश्वरको स्वरूपमा बनिएको मान्छे। अनि उहाँ चाहिँ साँच्ची नै उहाँले बोल्दाखेरि गधाले पनि है मुख खोल्नु बाध्यता भएको छ। उहाँ त्यति धेरै शक्तिशाली हुनुहुन्छ। समुद्रले पनि उहाँको आज्ञालाई मानेको छ, सबै कुराहरूले मानेको छ है। त्यो भएको कारणले गर्दाखेरि प्रिय है, तपाईँ हामी एउटा कुरा बिर्सिनुहुन्न, हाम्रो माझमा चाहिँ यति शक्तिशाली परमेश्वर हुनुहुन्छ, यति शक्तिशाली, यति धेरै शक्तिशाली, जे पनि गर्न सक्नुहुन्छ। He can do everything. सबै कुराहरू गर्न सक्नुहुने परमेश्वर, हाम्रो रोगहरू निको पार्न सक्नुहुने परमेश्वर, हामीलाई बनाउनु हुने, हामीलाई बनाउन सक्नुहुने परमेश्वर, हामीलाई अनन्त जीवन दिन सक्नुहुने परमेश्वर, उहाँ मात्रै शक्तिशाली हुनुहुन्छ। अनि यो संसारमा यस्तो शक्तिशाली कोही पनि छैन, नोबडी, एकैजना पनि छैन। त्यसैले उहाँलाई के भन्छ त? सर्वशक्तिमान परमेश्वर भन्छ। अनि यो चाहिँ त्यही भएर एसेन्सियल एट्रिब्युट्स, उहाँको गुण चाहिँ के हो त भन्दाखेरि चाहिँ सबैभन्दा शक्तिशाली। अनि अर्को चाहिँ के हो त भन्दा ओम्निसेन्ट भन्छ। God is omniscient, all knowing, सबै कुराहरू जान्ने, सबै कुराहरू बुझ्ने, सबै कुराहरूलाई उहाँले है जान्नु भएको छ। फ्युचर जान्नुहुन्छ, भविष्य जान्नुहुन्छ, प्रेजेन्ट जान्नुहुन्छ, पास्टको कुराहरू सबै कुराहरू जान्ने उहाँ मात्रै हुनुहुन्छ प्रिय है। उहाँले
सरी बा, पास्टर, सरी है, एकचोटि मेसेज हेर्नु त पास्टर बा।
अहिले एकछिनबाट गर्नुपर्छ ल, त्यो सकेपछि क्वेसन छ भने के केही छ अहिले भनिहाल्नु। भन्नुहोस् त।
हजुर पास्टर, यो नेपालीमा उत्पत्ति 1:17 लेख्नु थियो नि, यो सायद 17:1 हुनुपर्छ।
ए तपाईँले ए त्यसो भने त्यहाँनिर करेक्सन गरिदिनुहोस् न ल, तपाईँहरूले त्यही लेख्नुहोस् ल।
अलिकति।
म कोही कोही बेला त्यो लेख्दाखेरि ए नेपालीमा चाहिँ उल्टो भएछ है, त्यो उल्टो गएछ, सरी। ठिकै छ, ठिकै छ, त्यसलाई तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ। Thank you है, तपाईँहरूले 17:1 लेख्न सक्नुहुनेछ। Okay, God is omniscient, all knowing God भन्छ, सबै कुराहरू जान्ने, उहाँ जस्तो जान्ने, भविष्यलाई है, प्रेजेन्टलाई, पास्टलाई जान्ने कोही पनि छैन प्रिय। शैतान पनि जान्दैछ त भनेर भन्छ मान्छेहरूले है। शैतानले तपाईँहरूले गर्दै गरेको एउटा हुन्छ नि गतिविधि मात्रै जान्दैछ, तर सबै फ्युचर जान्ने, सबै कुराहरू जान्ने होइन, ऊ केही पनि होइन है। यहाँ आएको देवी देवताहरू सबै आए, तर यिनीहरू कोही पनि त्यस्तो जान्ने केही पनि होइन, तर हाम्रो परमेश्वर मात्रै सबै कुराहरू जान्ने हुनुहुन्छ। अनि यहाँनिर पहिलो सामुएल 2:3 for the Lord is God who knows है, यहाँनिर के भनेको छ त? अनि परमेश्वर सबै कुराहरू जान्ने हुनुहुन्छ, किनभने परमेश्वर जान्नुहुन्छ, परमेश्वर है जान्नुहुने परमेश्वर हुनुहुन्छ भनेर भनेको छ प्रिय। है सबै कुराहरू जान्ने। हामी अझै अर्को स्लाइडमा जानेछौँ। अनि यो चाहिँ है मैले अघिदेखि भन्दैछु, यो चाहिँ लेखेर राख्नुहोस्, माइन्डमा राख्नुहोस्, बारम्बार भन्छु म है। यो गुण चाहिँ हाम्रो परमेश्वरमा मात्रै भएको गुण हो, कसैमा पनि छैन। अनि God omniscience can be notice through है परमेश्वरको है सबै जान्ने पूर्व ज्ञान भएको परमेश्वर, सबै कुराहरूको जानकारी भएको, सबै ओम्निसिएन्ट परमेश्वर, सबै कुराहरू जान्नुहुने परमेश्वर, सर्वज्ञानी परमेश्वरलाई चाहिँ हामीले कसरी नोटिस गर्न सक्छौँ भने फोर नलेज है, फोर नलेज भनेको चाहिँ पूर्व ज्ञान, सबै कुरा अगाडि नै थाहा पाउने हिसाबले, किनभने बाइबलमा उहाँले सबै कुरा अगाडि नै थाहा पाउनु भएको छ। अनि त्यही भएर धेरै कुराहरू उहाँले सचेत भएर सबै कुराहरू गर्नुभएको छ प्रिय। अनि जेनेसिस, बुक अफ जेनेसिस 3:24 के भनेको छ भने he drove out the man and at the east of the garden of the Eden and he placed the cherubim and the flaming sword that turn every way to the God the way to the tree of life भनेको छ। उहाँले मानिसलाई धपाउनु भयो पछि जीवनको रुखको बाटो रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचामा पूर्वपट्टि करूबहरू चारैतिर घुमिरहेको जलमय तरवार राखिदिनु भयो। हालेलुया, हालेलुया। आज म तपाईँहरूलाई क्वेसन गर्छु फेरि पनि, तपाईँहरू फेरि मलाई जुममा ल्याइदिनुहोस् त। अनि जुममा ल्याइदिनुहोस्, म सबैलाई हेर्न चाहन्छु। ओके, परमेश्वरले उहाँले जीवनको रुखको है, जीवनको रुख चाहिँ पूर्वपट्टि जुन करूबहरू राखेर चारैतिर घुमिरहेको जलमय तरवार किन राखिदिनु भयो? कसैलाई थाहा छ? कसैले एन्सर भन्न सक्छ किन त्यस्तो गर्नुभयो होला? यहाँनिर त के भनेको छ त? फर नलेज, हे सबै कुराहरूको ज्ञान भएको, पूर्व ज्ञान भएको कारणले गर्दाखेरि उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ भनेको छ। मलाई यता जुमतिर लग्नु। कसैले भन्नुहुन्छ? तपाईँहरू थाहा छ? कसैले थाहा छ? लु भन्नुहोस् त, उहाँले किन चाहिँ त्यो अदनको बगैँचाबाट उहाँले मानिसहरूलाई हटाइदिनु भयो? किन किन?
हालेलुया।
पाप गरेको कारण, अनाज्ञाकारी भएर।
त्यो त हामी सुरुमै थाहा छ त्यो सबैलाई होइन? त्यस्तै भएको भनेर।
जय मसीह पास्टर भाइ, जय मसीह।
जय मसीह।
किनकि नखानु भनेको फल खाएको हुनाले।
त्यो पनि हजुर।
अनि त्यो आदम र हवाले जुन पापको फल खाएको कारणले गर्दाखेरि चाहिँ अब तिमीहरू श्रापित भयो, अब तिमीहरू यहाँ बस्न पाउँदैनौ, जीवनको फल पनि खान सक्छौ भनेर चाहिँ अनि उनीहरूलाई चाहिँ त्यो आगो चाहेतिर उहाँको पछि आगो छोडिदिनु भएको परमेश्वरले।
ओके ओके, आज हामीहरू अलिकति माथिल्लो तरिकाले हेर्नेछौँ है, अझै माथि तरिकाले। हामीलाई थाहा छ यो सिम्पली तरिकाले चाहिँ हामीलाई उनीहरू पाप गरेको कारणले उनीहरूलाई धपाइदिनु भयो, हरेक कुरो हामीलाई थाहा छ। तर आज हामीहरू अलिकति गहिराइमा हेर्नेछौँ, उहाँले किन चाहिँ गर्नुभयो भने नि प्रिय है, उहाँ सबै कुराहरूको ज्ञान भएको, सबै कुराहरू जान्ने, आजको प्रेजेन्सलाई, फ्युचरलाई, सबै कुराहरू जान्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई है, उहाँले के भन्नुभएको छ भने है, बाइबलमा के भन्नुभएको छ भने हेर है, अनि आऊ हामी अब परमेश्वरले भन्नुभएको छ, त्रिएक परमेश्वर मिलेर हामी अब यही मानिसलाई चाहिँ है यो अदनको बगैँचाबाट अब हटाइदियो हामी, किनभने मानिस चाहिँ अब हामी जस्तै असल र खराबको ज्ञान है थाहा पाउने भएको छ, उनीहरू जान्ने भएको छ। अब यिनीहरू यति धेरै जान्ने भएको छ कि ताकि अब त्यो जीवनको रुख पनि, रुखको फल पनि यिनीहरूले टिपेर खानु नपाओस् भनेर चाहिँ अनि उहाँले के गर्नुभयो त? He drop out. अनि मानिसलाई चाहिँ के गर्नुभयो त? त्यो है अदनको बगैँचाबाट चाहिँ उहाँले धपाइदिनु भयो। किन धपाइदिनु भयो भन्दाखेरि चाहिँ है, मानिसले यदि त्यतिखेर त्यो जीवनको रुखको फल पनि खाइदिएको थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ मानिस चाहिँ पाप गरेर, लिसन है भेरी केयरफुली, राम्रोसँगले, पछि तपाईँलाई पनि कतिजनाले एन्सर दिँदाखेरि, सुसमाचार सुनाउन जाँदाखेरि एन्सर दिँदा काम लाग्छ है। अनि पाप गरेर पनि अनन्तको लागि कहिल्यै मर्दैन थियो त्यो मान्छेहरू, पाप गरेर अनन्तको लागि जिउँथ्यो। अनि एउटा व्यक्ति पाप गरेर अनन्तको लागि जियो भने कस्तो हुन्छ यो संसार? इमेजिन गर्नुहोस् है। जसले चाहिँ हिटलरको नाम को कोले सुन्नु भएको छ? हजुर,
धन्यवाद बनाउने।
यो संसारै नरक हुन्थ्यो प्रिय, यो संसार नै नरक जतिकै हुन्थ्यो। हिटलर जस्तो, कतिजनाले हिटलरको नाम सुन्नुभएको होला, हिटलर जस्तो मान्छे चाहिँ यो संसारमा जन्मेर 60 लाख यहुदीहरूलाई उनले ग्यासको च्याम्बरमा मारेको छ। अनि त्यो ग्यासको च्याम्बरमा हालिरहने, जहिले पनि तडपाइरहने, जहिले पनि नरक जस्तो जीवन बनाइदिएको थियो भने कस्तो हुन्थ्यो होला? एउटा व्यक्तिले काट्दा पनि मर्दैन है, उसलाई दुखिरहन्छ, पेन मात्रै भइरह्यो भने के हुन्थ्यो होला यो संसार? अनि म कतिचोटि विचार गर्छु, मान्छेहरू कति धेरै सङ्घर्ष गरिरहेको छ, बिरामसँग लडिरहेको छ, मान्छेहरू कति धेरै उपचार गर्दा पनि जाति भएको छैन, के गर्दा पनि जाति भएको छैन, त्यो मान्छे यति धेरै तडपेर बसिरहेको हुन्छ। कति मान्छेहरू क्यान्सर पीडित मात्रै जीवनभरि क्यान्सर पीडित, अनन्त कहिल्यै नमर्ने भयो भने कस्तो हुन्थ्यो पाप गरेर? अनि परमेश्वर चाहिँ सबै कुराहरू जान्ने हुनुहुन्छ। अनि मानिसलाई है पाप गरेर अनन्त जिउनको लागि चाहिँ नरक जस्तो जीवन हुन्थ्यो प्रिय, नरक जस्तो जीवन जिउनु पर्थ्यो भनेर चाहिँ उहाँले चाहिँ मान्छेहरूलाई के गरिदिनु भयो त? बरु रादर उनीहरूले जीवनको रुखको फल खानु नपाओस् भनेर उहाँले के गर्नुभयो त? हटाइदिनु भयो प्रिय, उनीहरूलाई खेदाइदिनु भयो त्यहाँबाट।
नत्र भने त मान्छेले त अनन्तको लागि जिउँथ्यो, यहाँ कहिले मर्दैन थियो त्यो मान्छेहरू। अनि म कहिले कहिले सम्झिन्छु हाम्रो मम्मी जस्तो, हे हाम्रो मम्मी धेरै बिरामी हुनुभयो, अब कतिजना धेरै बिरामी हुनुभयो, मेरो आँखाको अगाडि धेरै मान्छेहरू बिरामी छ होइन। अनि हाम्रो आँखाको अगाडि त्यत्रो मानिसहरू चाहिँ जहिल्यै बिरामी अवस्थामा जहिल्यै पनि हे आया आथा यता पनि उता पनि आया आथा हुनु भने कस्तो हुन्थ्यो होला यो संसार? त्यस्तो नराम्रो संसार हुन्थ्यो प्रिय। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो नराम्रो संसार बसालिनुभन्दा परमेश्वरले मृत्यु दिनुभयो। बरु मान्छेले तैँले जुन दिन फल खान्छस् त निश्चय मर्नेछस् भनेको थियो, अनि बरु मर्न दिनुभयो। तर सिधैको वरदान अनन्त जीवन हामीलाई उहाँको पुत्रद्वारा दिनुभएको छ। आमेन। हामी ठुलो ताली लगाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, ताकि हामीलाई अनन्तको नरक जस्तो जीवन जिउन दिनु भएन, तर उहाँले हामीलाई अनन्त स्वर्गलाई दिनुभयो। परमेश्वरलाई महिमा भएको होस् है। परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको कारण चाहिँ यो कारणले गर्दाखेरि हो। अनि मानिस जातिलाई है अनि त्यहाँबाट है धपाउनु भएको कारण चाहिँ त्यो भएर हो है। तपाईँले स्लाइडमा जानेछौँ हामीहरू, अनि स्लाइडमा लगिदिनुहोस् होला। अनि आज हामीले यति अलिकति माथि तरिकाले हेऱ्यौँ हामीले, किन चाहिँ है अनि आदम र हावालाई हटाइदिनु भएको रहेछ भन्ने कुराहरू चाहिँ हामीले अब बुझ्न सक्यौँ कि ताकि पाप गरेर मानिसहरू अनन्तसम्म जिउने हो भने चाहिँ नरकको जस्तो जीवन जिउनु पर्थ्यो, दुःख कष्ट मात्रै, जहिले दुःख कष्ट मात्रै सहेर जिउनु पर्थ्यो है। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले सबै पूर्व ज्ञान भएको कारणले गर्दाखेरि उहाँले मानिसलाई के गर्नुभयो त? हटाइदिनु भयो। अब अर्को स्लाइडमा जानेछौँ। अर्को स्लाइडमा के भनेको छ त? अब God is omniscient, all knowing. अझै अझै अर्को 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 स्लाइडमा जानेछ अझै। अब फोर्सिङ है, फोर्सिङले पूर्व अनुमान अगाडि नै उहाँले दृष्टि सबै कुराहरू देख्नुहुन्छ, के कुराहरू हुँदैछ भन्ने कुराहरू, अनि त्यो कुराहरूद्वारा उहाँले काम गर्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ है सर्वज्ञानी परमेश्वर है भएको हो है, सर्वशक्तिमान सर्वव्यापी परमेश्वर भएको। सरी, त्यसलाई चाहिँ ओम्निसेन्टलाई चाहिँ सर्वव्यापी भन्छ होला सायदै मलाई त्यहाँ अगाडिको नेपालीबाट। अनि फोर्सिङ सिङ सबै पूर्व अनुमान भएको कारणले, अनि एफिसी 1:4 किनभने संसारको सृष्टि हुनुभन्दा पहिले नै उहाँको दृष्टिमा पवित्र र निर्दोष हुनलाई उहाँले उहाँमा चुनिएका हामी हौँ भनेर भनेको छ। For to us chosen in him before the creation of the world to be a holy and the blameless in his sight. उहाँको दृष्टिमा पवित्र र निष्कलङ्क हुनलाई हामी जन्मिनुभन्दा अगाडि, हामी आमाको गर्भमा रचिनुभन्दा अगाडि, हामी यो संसार पहाडहरू पर्वत समुद्र सबै कुराहरू बनाउनु अगाडि, संसारको जगलाई बसाल्नुभन्दा अगाडि, सबै कुराहरू हुनुभन्दा अगाडि नै उहाँले के गर्नुभयो त भन्दाखेरि के गर्नुभयो प्रिय? उहाँले उहाँमा पवित्र र निष्कलङ्क हुनको लागि, धर्मी हुनको लागि उहाँले तपाईँ हामीलाई उहाँको राज्यमा चुन्नु भएको छ। आमेन। अनि त्यो भएको कारणले उहाँले सबै कुराहरू देख्नुहुन्छ। सबै कुराहरू देखेको कारणले गर्दाखेरि, उहाँमा ज्ञान भएको कारणले गर्दाखेरि मानिसलाई पनि है सधैँ नरकको जस्तो जीवन जिउन दिनु भएन र हामीलाई निष्कलङ्क पवित्र हुनको लागि उहाँले संसार सबै कुराहरू बनिनुभन्दा अगाडि नै योजना गरेर उहाँले तपाईँ हामीलाई के गर्नुभयो त भन्दाखेरि उहाँको राज्यमा चुन्नुभयो। हामी अर्को स्लाइडमा जानेछौँ। हामी यो चाहिँ सकिहाल्नेछौँ है अर्को स्लाइडमा। ओके, अनि हिज फोरटेलिङ है, अनि उहाँले चाहिँ भविष्यको कुराहरू जानेको कारणले, भविष्यलाई सबै कुराहरू देख्नु भएको कारणले, जान्नु भएको कारणले गर्दाखेरि, but this is how the God fulfill what he had foretold through all the prophets saying that Messiah would suffer. हे उहाँले प्रेरितको 3 को 28-18 के भन्नुभएको छ नि, उहाँले ख्रिस्टले दुःख भोग्नु पर्छ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमबाणी उहाँले यसरी नै पुरा गर्नुभयो है। अनि उहाँले आफैले भनिरहनु भएको थियो, म मसिया हुँ र मैले तिमीहरूको निम्ति दुःख भोग्नुपर्छ, कलवरी क्रुसमा म मर्नुपर्छ भनेर अग्रिम भविष्यवाणी गरेर उहाँको विषयमा यशैयाले है अनि यर्मियाले सबैले है, अनि अगमबाडी गरेको कुराहरू, उत्पत्तिदेखि नै अगमबाडी कुरा गरेको कुराहरू यशैया 9:6 हाम्रो लागि है पुत्र दिनेछ भनेर यसरी, अनि उहाँ एक परमेश्वरको पुत्र कहलाइनेछ, प्रिन्स अफ पिस, शान्तिको राजकुमार कहलाइनेछ भनेर सबै कुराहरू अगाडिदेखि नै भनेको कारणले गर्दाखेरि, अनि त्यसरी एकोर्डिङ टु the scripture, धर्मशास्त्र अनुसार उहाँ जन्मिने परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँले चाहिँ अगाडि नै फोरटेलिङ, सबै कुरो अगाडि नै भनेर गर्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर चाहिँ हिज ओम्निसेन्ट, उहाँ सर्वव्यापी हुनुहुन्छ, सबै कुराहरू जान्ने, सबै कुराहरू देख्ने परमेश्वर हुनुहुन्छ, सबै कुराहरू भनेर गर्ने परमेश्वर हुनुहुन्छ। अनि आदम र हवालाई पनि इभन है, अनि उहाँहरूलाई खाल्टोमा हाल्नु भएको छैन त्यतिकै, तिमीहरूले यो फल नखानु है नखानु है भन्दा भन्दै भन्दा भन्दै उनीहरूले फल खाएको कारणले गर्दाखेरि चाहिँ के भयो त, उनीहरू नष्ट भई पठायो, उनीहरूले अनन्त जीवन गुमाई पठायो। प्रिय हो है, आज त्यस्तै नै आज सबै कुराहरू परमेश्वरले है प्रभु येशूले उहाँले दुःख भोग्नुपर्छ, कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरू उहाँले देख्नु भएर उहाँले भन्नुभएको छ सबै कुराहरू। र एकोर्डिङ टु the scripture, धर्मशास्त्र अनुसार नै उहाँ मर्नु भएको छ र अनि उहाँ चाहिँ साँच्चै नै जन्म लिनुभएको छ। आमेन। अनि हामी यो सकिहाल्नेछौँ। अनि हिज फोर रेडिङ है, उहाँले अग्रिम अर्डेनिङ, फोर अर्डेनिङ है, उहाँले अगाडि नै ओर्डिनेसन गरेर अगाडि नै ओर्डेन गरेको कुराहरू है गरेर उहाँले गर्नुभएको छ। अनि त्यसैले उहाँलाई परमेश्वर भन्छ। अनि मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मिनुभन्दा अघि नै मैले अलग गरेर मैले जाति जातिको निम्ति अगमवक्ता नियुक्त गरेँ। उहाँले हाम्रो विचारहरू, हाम्रो आकाङ्क्षाहरू, डिजायरहरू सबै कुराहरू थाहा गर्नुहुन्छ। त्यही भएर हामीलाई के कुराहरूमा पास्टर बनाउनुपर्छ कि अगमवक्ता बनाउनुपर्छ कि के कुराहरूमा सेट गर्नुपर्छ, अनि उसलाई ओर्डिनेसन गर्नुपर्छ, अभिषेक गर्नुपर्छ, सबै कुराहरू जानेर उहाँ गर्ने हुने परमेश्वर भएको कारणले गर्दाखेरि अनि उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ त भन्दाखेरि चाहिँ है, उहाँ चाहिँ ओम्निसेन्ट परमेश्वर, सबै कुराहरू सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। अनि त्यही भएको कारणले गर्दाखेरि सायदै अर्को स्लाइड चाहिँ म अरू बेला पढाउने छु। अनि तपाईँ हामीलाई आज थाहा भयो कि उहाँ जस्तो अरू कोही पनि छैन। आमेन। अनि उहाँ जस्तो अरू कसैले पनि गर्न सक्दैन, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर आज के पढ्यौँ त मैले अर्को पालि सोधेँ भने चाहिँ भन्नुपर्छ है। गड is omnipotent, सर्वशक्तिमान, अनि गड is omniscient, सबै सर्वव्यापी हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। मैले अहिले सबै कुराहरू भनेको छु। अब अर्को पालि हामी कन्टिन्यू गर्नेछौँ है यो सेसनलाई। हाम्रो समय सकिएछ, तपाईँहरूको 8 बजी ए के अरे 10 बजिसक्यो, त्यहाँनिर भन्दा बढी नजाने है। अनि अर्को पालि हामी कन्टिन्यूली जानेछौँ। हाम्रो अनु बहिनीलाई यो समय दिनेछु। सबैलाई जय मसीह, गड ब्लेस you all.
हुन्छ, हाम्रो पास्टरलाई धन्यवाद। अनि सबैले बुझिराख्नु भएको छ है, सबैले एकदमै राम्रो भइरहेछ। तपाईँहरूलाई निन्द्रा त लागेको छैन कसैलाई पनि? छैन है? आमेन। हात हल्लाइदिनुहोस् त, ताकि हाम्रो पास्टर बुवालाई थाहा पाउनुहोस्, स्क्रिनमा देख्नुहुन्छ उहाँले। हात हल्लाइदिनुहोस् यदि निन्द्रा लागेको छैन भने। आमेन। मलाई पनि हो, म एकदम क्लासमै बसेको छु जस्तो मलाई एकदम फिल भइरहेको थियो, एकदमै ब्लेस फिल भइरहेको छ। म आशा गर्छु तपाईँहरू पनि एकदमै होइन। अनि तपाईँहरूलाई कतिको इन्ट्रेस्ट लागिरहेछ, अब के होला कसो होला होइन, यो कुराहरू हामीले सिक्दैछौँ, अब योभन्दा अगाडि कस्तो होला भन्ने भइरहेछ हजुरहरूलाई?
एकदम त्यो सिक्वेन्स आइरहेको छ।
आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्।
जसरी सिरियल दिँदाखेरि भाइहरू कसरी आउँछ भन्ने एउटा सिक्वेन्स हुन्छ, त्यही भइरहेको।
अनि तपाईँहरूलाई जुन यो स्क्रिन सेयर भइरहेको छ नि, तपाईँहरूको यो मोबाइलमा स्क्रिन सेयर भइरहेको छ नि, यसरी स्क्रिन सेयर हुँदाखेरि चाहिँ।